तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. कतिवटा कोठा हो यो?
पकाएर त सिलबटको यत्रो कचौरामा पकाएर खान्छन् खाना।
कतिवटा कोठा हो?
चारवटा कोठा छ यसमा।
चारवटा कोठा दुईजनालाई है? अनि भनेपछि दुईवटा कोठा त बढी हुने भयो होइन?
दुईवटा कोठा चाहिँ बढी हुन्छ, भाडामा लगाइदिएर।
ए ठुल्ठुलो रहेछ कोठा, बाफ्रे।
एकछिन ल, म बोलाउँछु है।
आएको। तपाईँको घर हेर्न आएको, देखाउनुहुन्छ?
यही हो रे, आउनु भित्रै बसौँ न। छैन, कसले बनाएको घर? भैयाहरूले रे।
उहाँले सोध्नु, उहाँले सोध्नु।
घर कसले बनाइदियो गोपाल? यो घर कसले बनाइदियो? दिदीले? ए
दिदी कि बहिनी? बहिनी।
बहिनी। म चाहिँ विगत आजभन्दा 8 वर्ष अगाडि चाहिँ म चितवनको यो भनपा 11 बसेनी गणेशस्थानमा चाहिँ मामा घरमा टिका लाउने आउने क्रममा चाहिँ एउटा यो दिदीभाइहरूको एकदमै नाजुक अवस्थाहरू देखेर, जहाँ खान लाउन केही गर्न नपाएको अवस्थाहरू, एउटा यस्तो एउटा भनपा 11 बसेनी गणेशस्थान भनेको त चितवनको एउटा मुटु हो होइन। यस्तो ठाउँमा बसेर पनि एउटा बत्ती, बिजुली बत्ती पनि छैन, टोयलेट पनि छैन, बिहान खाए बेलुका के खाम, त्यस्तो अवस्थामा देखेको हुनाले मलाई चाहिँ एकदमै मन छोएको हुनाले मैले चाहिँ आफूलाई केही गरौँ भन्ने त्यहाँ त्यो अवस्थादेखि नै मलाई मनमा अलिकति क्लिक गरेर मैले चाहिँ अलिकति केही आफूले सकेको सहयोग चाहिँ अलिक गरिरहेको छु।
ओके।
केही सोच छैन, म सानैदेखिबाट दुखीहरू गरिबहरू, अनि जस्तै अब म आफूले त केही गर्न सक्छु, मेरो त दुईवटा हात खुट्टा अब हुन्छ नि त सधैँ छ, म त केही गर्न सक्छु। जस्तै केही बोल्नै नसक्ने कति मनमा कुराहरू लागिरहेको हुन्छ, उहाँहरूले बाहिर निकाल्न सक्नुहुन्न कि। जस्तै कोही मान्छे कति आफूलाई केही गरौँ भन्ने सोच हुन्छ, जसको आफूले शारीरिक रूपले दिइरहेको, मलाई त दिएको छ नि त, मेरो लागि यही मेरो लागि खुसीको कुरा हो। र मलाई यसो जस्तै बोल्न नसक्ने, गर्न नसक्ने, असहाय अशक्तहरूले एकदम भित्रैदेखि मलाई सहयोग गर्नु मलाई सानैदेखि मन हो मेरो।
हेलो नमस्ते, फिल्मी पार्टी हेर्दै हुनुहुन्छ, म अनिता छु तपाईँहरूको साथमा। दर्शकवृन्द, तपाईँहरूलाई थाहा नै छ फिल्मी पार्टीबाट हामी विभिन्न सेलिब्रेटीहरूसँगको कुराकानी अनि समाजमा भएका विभिन्न गतिविधि र नयाँ नयाँ प्रतिभाहरूको खोजी अनि सम्मान गर्दै आइरहेको छौँ। र आज फिल्मी पार्टीको यो एपिसोड अलिकति डिफ्रेन्ट छ अनि आज चाहिँ मसँग कुराकानी गर्नको लागि एकजना दिदी हुनुहुन्छ, समाजसेवी दिदी अनि समाजको कार्यहरूमा एकदम लागि परिरहनु भएको अनि समाजमा विभिन्न किसिमको कामहरूमा सहयोग गर्दै आइरहनु भएको दिदीसँग आज भेट्ने अवसर मिलेको छ। र विशेष अहिले चाहिँ हामी भनपा 11 बसैनी चोक, गणेश चोक भन्छ यसलाई है, यो ठाउँमा छौँ र घाम चर्को छ, तपाईँहरूले देख्न सक्नुहुन्छ घाम टल्किरहेको छ अनि यो घाममा ताप्दै अनि हामी दिदीसँग बसेर कुराकानी गर्नेछौँ। उहाँको जीवनका सम्पूर्ण रमाइलो कुराकानीहरू हामी गर्नेछौँ। के कस्तो लाग्छ अनि यो भिडियो पुरै हेरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
काठमाडौँबाट कहिले आउनुभयो?
काठमाडौँबाट 3 दिन जति भयो म यहाँ आएर बसेको।
चितवनको मौसम कस्तो छ?
गर्मी छ, जस काठमाडौँभन्दा केही मात्रामा गर्मी नै लाग्यो, गर्मी नै छ अहिले चाहिँ,
तर अहिले घाम ताप्दाको रमाइलो के छ?
गर्मी लागिरहेछ अलिअलि।
काठमाडौँमा घाम धेरै देख्न नपाउने है?
काठमाडौँमा त्यति घाम लाग्दैन भन्दा पनि लाग्न त लाग्छ, तर हामी प्रायः जस्तो घरभित्र नै भएको कारणले गर्दा त्यो घामको उनै गर्नु पाउँदैन, महसुसै हुँदैन।
हजुर हजुर। अघि पनि मैले कार्यक्रमको सुरुवातमा भने समाजसेवी अनि तपाईँलाई एउटा समाजसेवी भनेर मैले सम्बोधन गरेको छु होइन। समाजको विभिन्न क्रियाकलापहरूमा तपाईँ लाग्नु भइरहेको छ अनि आफ्नो बारेमा एकचोटि डिटेल्स हामीलाई बताइदिनु न।
म चाहिँ विगत केही 2-4 वर्षदेखि नै अलिकति सामाजिक कामहरूमा लागिरहेको छु होइन। पहिला चाहिँ मैले जब गर्थेँ, साधारण एउटा जब गरेर बसिरहेको थिएँ। त्यसदेखि चाहिँ मलाई पनि समाजमा धेरै दुःखी गरिबहरू मान्छे अलिकति पीडामा हिँडेको देख्दाखेरि मलाई केही गरौँ भन्ने लागेर मैले चाहिँ अहिले आफ्नो कामलाई नै छोडेर म सामाजिक काममा चाहिँ लागिरहेको छु।
हजुर। कस्तो कुराले चाहिँ तपाईँलाई भनौँ न क्लिक भयो, के कुराले चाहिँ मतलब यो मेरो दिमागमा यो कुरा आएको कारणले गर्दा चाहिँ अब चाहिँ मैले समाजकोमा सेवाहरू गर्नुपर्छ भन्ने के कुराले क्लिक भएर यो कार्यतर्फ तपाईँ लाग्नुभयो?
म चाहिँ विगत आजभन्दा 8 वर्ष अगाडि चाहिँ म चितवनको यो भनपा 11 बसेनी गणेशस्थानमा चाहिँ मामा घरमा टिका लाउने आउने क्रममा चाहिँ एउटा यो दिदीभाइहरूको एकदमै नाजुक अवस्थाहरू देखेर, जहाँ खान लाउन केही गर्न नपाएको अवस्थाहरू, एउटा यस्तो एउटा भनापा 11 बसिने गणेशस्थान भनेको त चितवनको एउटा मुटु हो होइन। यस्तो ठाउँमा बसेर पनि एउटा बत्ती, बिजुली बत्ती पनि छैन, टोयलेट पनि छैन, बिहान खाए बेलुका के खाम, त्यस्तो अवस्थामा देखेको हुनाले मलाई चाहिँ एकदमै मन छोएको हुनाले मैले चाहिँ आफूलाई केही गरौँ भन्ने त्यहाँ त्यो अवस्थादेखि नै मलाई मनमा अलिकति क्लिक गरेर मैले चाहिँ अलिकति केही आफूले सकेको सहयोग चाहिँ अलिक गरिरहेको छु।
ओके, दर्शकवृन्द तपाईँहरूले अहिले देख्न पनि सक्नुहुन्छ पछाडिको त्यो घर चाहिँ तपाईँले निर्माण गरिदिनु भएको हो। कसरी मतलब त्यो दाजुभाइ दाजुबहिनी दिदीभाइलाई चाहिँ देखेर तपाईँलाई चाहिँ त्यो मन भयो बनाइदिनको लागि घर। कस्तो थियो उहाँको पहिलाको अवस्था?
उहाँहरूको पहिलाको अवस्था चाहिँ मैले केही फोटोहरू पनि राखेको छु होइन, मैले आफ्नो फेसबुकहरूमा वेबसाइटहरूमा पनि राखेको छु त्यहाँको फोटोहरू छ। त्यतिखेर चाहिँ उहाँहरू पुरै त्यो तन्नाहरूले बारेर, लगाएको साडीहरूले बारेर बसिरहनु भएको थियो, एकदम पानी चुहिने, बर्खामा भित्रै पस्ने, टोयलेट सोइलेट केही थिएन कि। देख्दाखेरि जो कोहीलाई पनि मन छुने अवस्थामा थियो। मैले त्यो फोटोहरू चाहिँ सामाजिक सञ्जालहरूमा पनि पोस्ट गरेको छु, हजुरहरूलाई हेर्नु मन लाग्यो भने रन्जिता गुरुङको उसमा गएर खोजेर पनि हेर्न सक्नुहुन्छ।
अनि हजुर
अवस्था एकदमै नाजुकै थियो। अहिले पनि उहाँहरू दाउरा बेचेर खानुहुन्छ होइन, अहिले पनि त्यही अवस्था छ। हामीले चाहिँ अब त्यस्तो दाउरा बेचेर खानु नपरोस् भनेर उहाँहरू त खासै दुईजना हुनुहुन्छ, दिदी र भाइ मात्रै हुनुहुन्छ, तर हामी उहाँहरूको लागि चाहिँ एउटा कोठा या दुईवटा कोठा भए पनि पुग्थ्यो, तर चारवटा कोठा बनाइरहेको छौँ हामीले होइन।
दिदीभाइ, हजुर। यहाँ चाहिँ अहिले कतिवटा कोठा बनाउनु?
अनि हाम्रो सोच भनेको चाहिँ उहाँहरूले अहिले दाउरा बेचेर खाइरहनु भएको कारणले गर्दाखेरि त्यस्तो गर्नु नपरोस्, दाउरा भनेको त बल हुन्जेल चाहिँ कमाएर त्यसो गरेर खान्छन् नि। त्यसपछि पनि उहाँहरूलाई के गर्ने त भन्दाखेरि हामीले चाहिँ दुईवटा कोठा बढी बनाइदिएका छौँ, चारवटा कोठा बनाइदिएको छौँ। दुईवटा कोठा भाडामा लगायो भने उहाँहरूलाई मासिक इन्कम त भयो नि त, अनि त्यही इन्कमले पनि उहाँहरूलाई खाना, दुख बिमार हुँदा औषधि उपचार गर्न पुग्छ भने हामी त्यही हिसाबले बनाइरहेको छौँ।
ओके, एकदम राम्रो विचार अनि राम्रो काम गरिरहनु भएको छ। विशेष यो यसको लागि सहयोगहरू कता केबाट आएको छ कि छैन, कि आफै गरिरहनु भएको छ, के गर्नुभएको?
न, हामीले चाहिँ अहिलेसम्म कुनै मिडियाहरूमा पनि मिडवाइज गरेका छैनौँ होइन, किनभने सायद बाहिर भनेको भए आउँथ्यो, नेपाली दाजुभाइहरू धेरै मनकारी हुनुहुन्छ होइन, तर हामीले चाहिँ कसैलाई पनि भनेको छैन। पर्सनली अहिले चाहिँ म आफ्नो पैसाले इन्भेस्ट गरेर गरिरहेको छु होइन। अहिले लगभग हाम्रो 13-14 लाख रुपियाँ पैसाहरू इन्भेस्ट भइरहेको छ यो घर बनाउँदाखेरि होइन, अनि सबै पैसाहरू म आफ्नै पर्सनली नै गरिरहेको छु।
ओके, एकदम राम्रो, ग्रेट, एकदम राम्रो गरिरहनु भएको रहेछ होइन। अहिले त यो काम भइरहेको छ र यसको अलावा अरू केमा आबद्ध हुनुहुन्छ, के के गर्नुहुन्छ?
म योभन्दा चाहिँ आफ्नै बिजनेसहरू छ होइन, म आफ्नै सानोतिनो काम व्यवसायहरू गर्छु, मेरो इन्कम भनेको त्यही नै हो। र अहिले स्पेसली यो घर बनाउन चाहिँ मैले अहिले जति मैले आफूले केही गर्न सक्छु भनेर आजसम्म गरिरहेको छु, त्यही कामबाट आएको इन्कमको पैसाहरू मैले अब मेरो पर्सनली मैले आज जीवनमा पहिलोचोटि म यो घरमा निर्माण गरेर गरिरहेको छु।
ओके, यसरी समाजसेवा भनौँ न, यसरी आफूले सेवा गर्न पाउँदाको एउटा हुन्छ नि रमाइलो के हुँदो रहेछ दिदी?
रमाइलो त सबैभन्दा उहाँहरूको मुखमा अलिकति मुस्कान देख्नु, उहाँहरू खुसी हुनु न, त्यही नै मेरो लागि सबैभन्दा ठुलो खुसी, मलाई त्यही नै लाग्छ।
अघि पनि मैले देखेँ हजुर उहाँहरूसँग कुराकानी गर्दाखेरि एउटा छुट्टै प्रकारको हुन्छ नि रमाइलो तरिकाबाट गरिरहनु भएको थियो, त्यो मैले देखिरहेको थिएँ। विशेष गरिकन अहिले भनौँ न यो हामीले हेऱ्यौँ भने दुखी गरिबहरू जताततै हुनुहुन्छ, त्यो अहिले युट्युबमा हेऱ्यौँ भने त जताततै नै देखिन सकिन्छ होइन। अनि ती मानिसहरूलाई सहयोग गर्ने मानिसहरू पनि हुनुहुन्छ होइन। विशेष गरिकन मैले अहिले सोध्न चाहेको कुराहरू चाहिँ के कारणले सरकारकै तर्फबाट पनि के कस्तो पहलहरू होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ?
अहिले सरकारको तर्फबाट त खासै यहाँदेखि त्यस्तो केही थाहा छैन होइन, म पनि भर्खर मेरो सुरुवात हो यो। म बेला अरू अरू सानोतिनो उहरू त मैले गरेको नै थिएँ हरेक ठाउँमा। मैले जस्तै हाम्रो यो बसेनीमा पनि एकजना मञ्जुश्री असहाय केन्द्र भन्ने एउटा छ होइन, त्यहाँ पनि मैले धेरै पटक आफूले सकेको सहयोग गरेको छु। अनि पर्सनली मैले एउटा घर बनाउने योजना चाहिँ मेरो पहिलोचोटिको भिजन हो यो होइन, कति कमी कमजोरीहरू होला नि मेरो पनि होइन, सुरुवात हो। त्यसैले गर्दा सरकारसम्म चाहिँ मेरो अहिले त्यस्तो ऊ चाहिँ केही पनि छैन होइन। सकेसम्म चाहिँ यस्तो दुःखीहरू गरिबहरूलाई चाहिँ सरकारले पनि केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
भन्ने चाहिँ लाग्छ है। मैले भन्न खोजेको चाहिँ विशेष दिदी, अब यो जुन किसिमको कुराहरू तपाईँले गरिरहनु भएको छ नि, अनि यो कुरा गर्दाखेरि तपाईँ आफैले चाहिँ होइन म आफै गर्नुपर्छ भन्ने कि तपाईँ इन्सपायर हुनुभएको हुन्छ नि, प्रेरणाको स्रोत यस्तो यस्तो गर्नुपर्छ तिमीले भनेर तपाईँलाई कसैले भन्नुभयो कि तपाईँ आफै गर्नुभयो कि के छ?
यो चाहिँ मलाई यस्तो हो, म पनि एउटा सामान्य किसानको छोरी हो होइन, सानैदेखि मैले पनि धेरै दुःखहरू धेरै समस्याहरू भोगेर नै म स्थानमा आएको हो होइन। मैले त्यो आफूले दुःख भोगेको देखेर मलाई पनि केही गर्नुपर्छ, मैले पनि समाजमा केही गर्नुपर्छ, मैले नै केही गरेन अरूले नै सिक्छ नि मबाट भन्ने हिसाबले चाहिँ मैले आफूले सुरुवात गर्दैछु।
पक्कै पनि यो एउटा सुरुवात गर्नुभएको छ अनि राम्रो खालको सुरुवात गर्नुभएको छ, यसको नतिजा पक्कै पनि राम्रो आउने नै छ बाँकी दिनहरूमा है। कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ सानोमा र मतलब सबैजनाको चाहिँ बच्चामा चाहिँ के हुन्छ भने दिदी, अब एउटा एम हुन्छ नि त, अब डक्टर बन्ने, हिरोइन बन्ने, यस्तो। तपाईँ त मान्छे पनि राम्रै हुनुहुँदो रहेछ, त्यस्तो सोच चाहिँ के थियो सानो बेलामा चाहिँ?
मेरो त्यस्तो केही सोच छैन। म सानैदेखिबाट दुखीहरू, गरिबहरू, अनि जस्तै अब म आफूले त केही गर्न सक्छु, मेरो त दुईवटा हात खुट्टा अब हुन्छ नि त सधैँ छ, म त केही गर्न सक्छु। जस्तै केही बोल्नै नसक्ने कति मनमा कुराहरू लागिरहेको हुन्छ, उहाँहरूले बाहिर निकाल्न सक्नुहुन्न कि। जस्तै कोही मान्छे कति आफूले केही गरौँ भन्ने सोच हुन्छ, जसको आफूले शारीरिक रूपले दिइरहेको, मलाई त दिएको छ नि त, मेरो लागि यही मेरो लागि खुसीको कुरा हो। र मलाई यसो जस्तै बोल्न नसक्ने, गर्न नसक्ने, असहाय अशक्तहरूले एकदम भित्रैदेखि मलाई सहयोग गर्नु मलाई सानैदेखि मन हो मेरो।
हजुर हजुर, भनेपछि समाजसेवा, समाजको सेवा गर्नु नै सानैदेखिको मन, अनि त्यो कारणले गर्दा पनि तपाईँले यति राम्रो कामहरू गरिरहनु भएको छ। बाँकी योजनाहरू भनौँ न, अबको दिनहरूमा गर्ने योजनाहरू के कस्तो राख्नुभएको छ?
अब चाहिँ हामीले फेरि यो घर सकिसकेपछि, निर्माण सकेपछि सर्लाहीको केही साथीहरूसँग मेरो सहकार्य हुँदैछ होइन। सर्लाहीमा पनि त्यस्तै द्वन्द्वपीडित बालबालिकाहरूको निम्ति हामी केही गर्ने एउटा सोच बनाइरहेका छौँ। अस्ति पनि हामी लगभग आजभन्दा 5-6 दिन अगाडि सर्लाहीमा द्वन्द्वपीडित बालबालिकालाई चाहिँ हामीले 1 लाखसम्मको राहत हामीले त्यहाँ घर निर्माण गर्दै हुनुहुन्छ स्कुल उहाँहरूले होइन। अनि त्यो निर्माण घरमा चाहिँ हामीले 4वटा ढोकाहरू, खाद्यान्नहरू पुऱ्याएर अस्ति हामी भर्खर 1 लाखसम्मको राहत बाँडेर त्यहीँबाट अनि यहाँ आएको हो म आज। अनि फेरि हामी सर्लाहीमा पनि अब 23-24वटा त्यो जस्तै उसमा त्यो मोच के गाउँ भन्ने छ एउटा त्यस्तै खालको, त्यहाँ त्यो गाउँमा चाहिँ हामी 23-24वटा टहरा बनाउने चाहिँ योजना बनाइरहेको छौँ। साथीहरूसँग सहकार्य गर्दैछौँ त्यो विषयमा चाहिँ।
भनेपछि प्रोजेक्ट एकदम धेरै छ, एकदम राम्रो योजनाहरू बनाइरहनु भएको छ, त्यसैमा लागि पर्नु भएको छ होइन? चितवन कति बस्नुहुन्छ दिदी?
चितवन म आएको आज 2 दिन भयो। म भोलि सायद म फर्किन्छु, काठमाडौँ नै रिटर्न हुन्छु। त्यसपछि हामी फेरि सर्लाहीमा त्यो अस्ति गएको ठाउँमा फेरि हामीले 4वटा बेड दिने भन्ने एउटा घोषणा गरेर आएको छौँ। त्यो 4वटा बेड फेरि वितरण गर्न चाहिँ हामी जाँदैछौँ सर्लाही नै।
ओके, तपाईँ एकदम अहिलेको भनौँ न मान्छेहरू अब भिडियोज हेर्ने गर्ने, अब यो युट्युबमा पनि यस्तो दुखी गरिब हेर्ने अनि इग्नोर गर्ने कुराहरू पाइरहेको हुन्छौँ, तर तपाईँले त अब एउटा भनौँ न योजना बनाएर समाजको मान्छेहरू जो दुखी गरिब हुनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्नुपर्ने कुराहरू जुन किसिमको मन लिएर तपाईँ हिँड्नुभएको छ, एकदम राम्रो लाग्यो। अनि मलाई पनि त्यस्तो कामहरू गर्न एकदम मनपर्छ, अनि त्यो भएको कारणले गर्दा पनि पर्सनली तपाईँसँग यसरी भेट्दा मलाई एकदम रमाइलो फिल भयो। दिदी के छ अरू बाँकी मैले नसोधेको तर हजुरले भन्नै पर्ने कुराहरू केही छ?
त्यस्तो त केही छैन, भए पनि होस्। जस म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने जति पनि हाम्रो समाज घर आँगन अगाडि यस्तो दुःख पाएर बसिरहनुभएका दिदीभाइ, अब कोही अब ऊहरू हुन्छ, बुवा आमाहरू अशक्त पीडामा परेका, उहाँहरूलाई चाहिँ हामी सबैले मिलेर सहयोग गर्नुपर्छ। हामीले नगर्ने कसले गर्ने होइन? हामीले एक कदम अगाडि सार्यो भने अरूले हामीबाट पनि केही कुराहरू सिक्नुहुन्छ। त्यसैले सबैजना मिलेर हामी सहयोगको भावना राखौँ भन्ने म चाहन्छु।
ओके, एकदम राम्रो कुरा, तपाईँको कुरा सुनिरहौँ जस्तै लाग्ने होइन। हुन्छ, अब बाँकी दिनहरूमा पनि हामी भेटेर कुराकानी गर्ने नै छौँ। अनि राम्रो कुरा भयो, पोजिटिभ भाइब के एउटा छुट्टै एनर्जी मलाई पनि प्राप्त भयो र तपाईँको यस्तो किसिमको कामले गर्दाखेरि मलाई पनि अझै थप हौसला मिलेको छ, म पनि अब गर्नेछु भन्ने कुराहरू है। विशेष चाहिँ अहिले चाहिँ यो युट्युबमा चाहिँ अहिले एउटा भिम बहादुर विक भन्ने दाई हुनुहुन्छ होइन, अनि विशेष उहाँ चाहिँ हेटौँडा देवघाटको हुनुहुन्छ। अनि त्यसपछि हेर्नुभएको छ उहाँसँगको पनि म राम्रोसँग उहाँलाई चिन्छु।
ए, मैले हेरेको छु।
अनि विशेष त्यस्तो किसिमको भावनाहरू ममा पनि छ। मैले चाहिँ के गर्छु भन्दाखेरि उहाँलाई सहयोग गर्ने, जसरी हुन्छ खुसी मनमा ल्याउने त्यो कुराहरूलाई।
ठुलो कुरा दिएर कसैलाई पनि ऊ हुने होइन। सबैभन्दा ठुलो कुरा आफू पनि खुसी हुनु पऱ्यो र अर्कालाई पनि खुसी बनाउन सक्नु पऱ्यो। खुसी भयो भने हामी संसारै लिन सक्छौँ कि जब हामी नै आफैभित्र स्याड छौँ, केही गर्न आफूलाई कमजोर बना कहिले पनि के। सबैभन्दा ठुलो कुरा म चाहिँ चाहन्छु कि सबैभन्दा संसारमा सबैभन्दा बहुमूल्य चिज भनेको नै खुसी हो कि खुसी भयो भने सबै कुरा हुन्छ। त्यसैले म खुसी सबैलाई हुन चाहन्छु।
सबैजना खुसी हुनुपर्छ अनि हामी पनि एकदम धेरै खुसी नै छौँ है। हुन्छ दिदी, धन्यवाद आफ्नो समयको लागि। बाँकी दिनहरूमा भेटेर कुरा गर्छौँ।
धन्यवाद बहिनी, धन्यवाद।
यो चाहिँ नयाँ सर्ट हो हजुरको?
घर कसले बनाइदिएको?
घर कसले बनाइदिएको? यो घर कसले बनाएको थाहा छैन? कसले बनाएको घर? भैयाहरूले रे।
उहाँले सोध्नु, उहाँले सोध्नु।
घर कसले बनाइदियो गोपाल? यो घर कसले बनाइदियो? दिदीले? ए
दिदी कि बहिनी?
बहिनी,
बहिनी।
दिदीले दिनुभएको।
बहिनी नै हो, दिदी होइन, बहिनी।
उहाँले बनाइदिनु भएको।
दिदीको छोरी। भान्जी। भान्जीले बनाइदिएको।
भान्जी हो? भान्जीले बनाइदिनु भएको हो? खुसी लाग्छ घर बन्दा?
सीता दिदी भयो, सीता काठमाडौँको दिदी, यो भान्जी।
हजुर, खुसी लाग्छ घर बन्दा?
उनले छोरी भन्न पर्छ। दिदीको छोरीलाई छोरी भन्न पर्यो।
कुन कोठामा बस्ने? कुन कोठामा बस्ने यहाँ? कुन कोठामा बस्ने? त्यसमा बस्ने? ए
तपाईँ चाहिँ कुन कोठामा बस्ने?
उतापट्टिको?
ए यहाँ बस्ने हुन्न?
घाम लाग्ने कोठामा बस्ने है। खुसी लागेको छ घर बन्दा? लाग्छ अरे। खुसी लाग्छ।
अब पानी चुइँदैन।
चुइँदैन अब।
अब पानी चुइन्छ चुइँदैन? चुइँदैन।
पहिला चुइन्थ्यो हो? के हुन्थ्यो?
हावा
हावा लागेर झन्डै पानी पर्यो रे।
ए
हावा आउँछ रे हुरु हुरु गर्दै।
अब हुँदैन दुःख है, अब सुख हुन्छ है। दिदीलाई धन्यवाद। ए बहिनीलाई, भान्जी हजुरको। ए है, अब मजा हुन्छ नयाँ घरमा बस्दा है। खुसी लाग्छ है।
कसैलाई नि दिन हुँदैन। कति दुःख गरेछ बहिनी भान्जीले, यहीँ बस्नुपर्छ। आफ्नो उहाँ पहाडको दाजुभाइ कोही छ भने आउँछ, बिमारी भए बेला अरूलाई कसैलाई फकाएर दिन हुँदैन।
भाडामा दिने दुईटा दुईजना बस्ने हुन्छ।
अनि दुईटा कोठाको भाडा उठाएर खाने, जङ्गल नजाने, अर्काको काममा खचखुचु गर्न नजाने, अब जानुहुन्न।
अब त्यही पैसाले चाहिँ खाने है, दुःख गर्नु पर्दैन, अब घरले दिन्छ है। हुन्छ।
बिचरा खुसी भएन है।
तपाईँलाई पनि खुसी लाग्छ घर बन्दा?
पानी हालेको? अस्ति नै हालेको पानी? ए
बढाल्नु भएको? बढाल्नु भएको तपाईँले चाहिँ? हो, गर्नु पर्यो नि त आफ्नो घरमा अलिअलि सकेको है। तपाईँ चप्पल चाहिँ किन नलाउनु भएको? लाउनुहुन्न?
कहिले लाउँदैन त्यो?
हो है, अब लाउनु पर्छ है
चप्पल चाहिँ कहिले नलाउने?
अह, जहिले यस्तै हो, यत्तिकै जङ्गल जाने यत्तिकै आउने है।
चप्पल। हो,
नभएर होइन, भए पनि लाउँदैन।
ए चप्पल किन्या छ? ए किनिदिएको दिदीलाई चप्पल? ए
उहाँले किनिदिनु भयो अरे।
जहिले दाउरा बेच्न जाने हो क्या ऊ चाहिँ, दाउरा बेच्ने गएर उतैबाट आउँदा तरकारी सरकारी किनेर आउने, पकाउने खुवाउने।
ए ए
दिदी भाइ।
कोठा हेर्ने हो र जानु त।
कोठा हेर्न जाऊँ।
भाइ हो अरे।
हजुरको भाइ कुन कोठामा बस्नुहुन्छ? यो कोठामा बस्नु है, घाम आउँछ। हो ल, यहाँ चाहिँ
यो कोठा चाहिँ अँध्यारो भएछ अलिकति।
अलिकति अँध्यारो, ठिकै छ। हजुर, पऱ्यो पऱ्यो, प्लास्टर गर्नुपर्छ।
है, सिमेन्टीले पुरै लाउने अनि ढोका हाल्ने, झ्याल हाल्ने अनि बस्ने है। कति क्युट है। हजुर,
के आउँछ?
कहिले आउने रे अब?
ए अब हामी कहिले आउनुहुन्छ भन्नु आइरहन्छ बाउ, घर बनेपछि भोज खान आउँछौँ।
कहिले आउनुहुन्छ अरे?
3 महिनापछि आउने कि कहिले आउने अरे?
अब घर पुरै बनेर यहाँ बसेपछि आउँछौँ ल। अनि भात पकाएर खुवाउनुहुन्छ मलाई? हुन्छ? के खुवाउनुहुन्छ मलाई? तरकारी के खुवाउनुहुन्छ? मासु। मलाई मासु मनपर्छ।
मासु अरे।
ल है, मासु पकाएर खाने है।
ठिक छ, खुसी लागेछ नि, कति बिजोग भएर पानीमा डुबेर बनमारको झुप्रो थियो कि सानो पहिला यहीँ, अनि यिनीहरूलाई बस्ने ठाउँ नभएर बिजोग भइरहेको।
ल। हजुर हजुर।
अनि त्यति बेला हाम्रो नानी आइरहेको, पानीमा डुबेर यिनीहरू झ्याप्ल्याङ झ्याप्ल्याङ भएको थियो।
हजुर हजुर।
अनि त्यहाँबाट नानीले यो कार्यक्रम मिलाएको सबै।
कति राम्रो भयो है।
हजुर।
त्यही त पहिला।
बिचरा बाउ पनि मरे, आमा नि मरे, कोही छैन।
ए अनि उहाँहरूको बिहा
मेरो यिनीहरूको भएको छैन दुई भाइको।
दुईजना के भएको छैन?
हजुर। अनि के अरे सबै यिनीहरू मेरो भान्जा भान्जी हो, मेरै आफन्तै हो हाम्रो। त्यही भएर हामीले वहीँ लगेर दाइको घरनिर लगेर राखेर अनि यताउता गर्छौँ सबै कुरो, खानापिना यताउता सबै देवेन दाइले पुग्न पुग्न हेर्छन्।
ए ए ए जस अब राम्रो भयो नि त यति भएपछि त नि।
हजुर, यति भएपछि राम्रो भयो। बिजोग अब हाउरी पानी आउँछ, बर्खा मासमा डुबेर यो लाटालाटी लुगा जम्मै भिजेको लुगाले नि बिचरा त्यहीँ पोको पारेर बसिरहने, प्लास्टिक ओढेर बोरा ओढेर बस्थे बिचरा।
त्यही त। अब प्लास्टिक ओढ्नु पर्दैन है, सिरक ओढ्ने अब।
घर राम्रो बनाएर चल्दैन बल्ल आउँछ, एक महिनापछि आउँछ।
हस् हस्
अब आउँछु
हस्।
अब आउँछ आउँछ है।
घर राम्रो बनाइदिएपछि आउनुहोस् अरे एक महिनापछि।
हस् हस् है, घर राम्रो बनेपछि आउँछौँ ल।
ल ल
घर राम्रो बनेपछि।
घर लिपेर ब्याजी बल्ल आउँछ, 3 बजेपछि आउँछ।
हस्,
अब लिप्नै पर्दैन।
लिप्नु पर्दैन। हस्, धन्यवाद।